मोरङको धनपालथान गाउँपालिका 3 स्थित उमागैरी कृषि सहकारी संस्था ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय मोरङले पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध बिहिबार मुद्दा दर्ता भएको हो। यसैगरी सञ्चालक समिति सदस्यहरू र जम्मा 26 जना विरुद्ध मुद्दा भएको हो। लेखा समिति सभापति कोइराला पोखरेलकी पत्नी कोइराला उमागैरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघमा 2018 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसाबाट आबद्ध कोइराला सहकारीको सदस्य हुँदा सहकारीले लघुवित्तबाट ऋण लिने निर्णय गरेको थियो। उमागैरीले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूबाट 11 करोड 56 लाख 78 हजार रुपियाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखिएको सहकारीको वासलात रिपोर्टमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा छापट लगानी गरेको देखिएको छ। यस्तै भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट नेकपा एमाले पार्टी कार्यालयका लागि लिएको जग्गाबारे परेको रिट सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा परेको छ। शुक्रबार न्यायाधीशहरू अब्दुल अजिम मुसलमान र बालकृष्ण ढकालको इजलासले यो मुद्दा हेर्दा हेर्दैमा राखेका हुन्। यसको अर्थ अब यही इजलासले निरन्तर सुनवाई गर्नेछ। अब सोमबार यही इजलासले हेर्नेछ। कार्तिक 7 गते अधिवक्ता ज्ञानबहादुर बस्नेतले हालेको यो रिट पटक पटक स्थगित हुँदै आएको थियो। यो रिट 2 पटक हेर्न नमिल्ने र 7 पटक हेर्न नभ्याइने र 1 पटक विपक्षीको कानुन व्यवसायबाट स्थगित गरेको हो। न्यायाधीशहरू मुसलमान र ढकालको इजलासले भने यसलाई निरन्तरता दिन हेर्दा हेर्दैमा राखेका हुन्। यसअघि कार्तिक 12 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाओ आदेश, जग्गाको हक हस्तान्तरण लगायतका काम कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि पनि बोलाएको थियो। भ्रष्टाचार र सहकारी कागजात कृत्य गरेको आरोप लागेका व्यापारी गुरुङबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दिएका थिए। सुरुमा सर्वोच्च अदालतका प्रशासनले दरपिट गरिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध बस्नेतले कार्तिक 2 गते इजलासमा निवेदन दिएका थिए। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सो दरपिट बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले भ्रष्टाचार र सहकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले जग्गा दान लिने विषय कानुनको मर्म र नैतिक विपरीत भएको रिट निवेदनमा जिकिर गरेका छन्। राजनीतिक दल र राजनीतिका नाममा लिने दिने चन्दा वा दान पारदर्शी बनाउन परमादेश दिन समेत उनले माग गरेका छन्। गत असोज 25 गते प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका थिए। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र सावित्री गुरुङले एमालेलाई दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी भवन बन्न लागेको हो। यस्तै 2046 सालदेखि बन्द भएको टिकापुर विमानस्थल मङ्सिर 30 गतेदेखि नियमित सञ्चालनमा आउने भएको छ। टिकापुर नगरपालिकाको सक्रियतामा विमानस्थल पुनः सञ्चालनमा आउन लागेको हो। यसका लागि नगरपालिकाले तारा एयर र यति एयरलाइन्ससँग सहकार्य र समन्वय गरेको छ। टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले विमानस्थलमा उडानका लागि तारा एयरसँग नगरपालिकाले न्यूनतम 15 सिटको सुनिश्चितता सहित सहमति गरेको र यो सुनिश्चितताले आगामी दिनमा व्यावसायिक उडान नियमित गर्न सहज हुने जानकारी दिएको छ। विमानस्थलमा केही समय अगाडि नेपाल एयरलाइन्सले परीक्षण उडान गरिसकेको र तारा एयरले एउटा व्यावसायिक उडान गरेको छ। हाल आइतबार र बिहिबारका लागि उडान तालिका रहेको तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिए। यात्रुको माग बढेमा उडान थपिनेछ। हाललाई काठमाडौँसम्मको भाडा 9000 र नेपालगञ्जदेखि टिकापुरसम्मको एकतर्फी भाडा 4000 रुपियाँ राखेको छ। तारा एयर मार्फत टिकापुर नेपालगञ्ज टिकापुर उडान हुने र यति एयरलाइन्सको नियमित उडानबाट काठमाडौँ आवत जावत गर्ने तालिका मिलाइएको प्रवक्ता बर्तौलाले बताएका छन्। यात्रुको सहजताका लागि तारा एयरले नेपालगञ्जबाट 12:30 बजे र टिकापुरबाट नेपालगञ्जका लागि 1:20 बजेमा उडान भर्नेछ। यतिको काठमाडौँ नेपालगञ्जको उडान तालिका बिहान 10 बजे र नेपालगञ्ज काठमाडौँ उडान तालिका दिउँसो 2:05 बजे रहेको छ। तारा एयरले हाल 3वटा ट्विनर वायुयान मार्फत लुक्ला, लाफ्लुर, रामेछाप, जोमसोम, डोल्पा, सिमीकोट, बाजुरा, जुम्ला लगायत विमानस्थलहरूमा नियमित तथा चार्टर उडान गर्दै आएको छ। देवराज घिमिरेले लोकतन्त्रलाई सबै पक्षलाई अनुकरणीय र जनताका लागि सर्वप्रिय प्रणाली स्थापित गर्नेतर्फ सबै तह र तब्कालाई आह्वान गरेका छन्।
18औं सङ्घीय संसद सेवा दिवसका अवसरमा आयोजित समारोहमा उनले संविधानले परिकल्पना गरेअनुसार संसदीय ऐन बनाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग जुटाउन पहलकदमीको आवश्यकता औँल्याएका छन्। समयसापेक्ष ऐन निर्माण गरेर यसलाई कार्यान्वयन गर्न सबैको साथ र सहयोग जुटाएर पहलकदमी लिन जरुरी छ, सभामुख घिमिरेले भने। सीमित साधन स्रोतका बीच पनि संसद सेवामा कर्मचारीले सम्पादन गरेको कार्यको प्रशंसा गर्दै उनले संसदको महत्त्व साकार पार्न सरकारले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। अपुरा कानुनलाई पूरा गर्ने, आइलागेका चुनौतीलाई सामना गर्नका लागि सुधारका विभिन्न योजना बढाइरहेको छ। संसद सेवालाई प्रविधिमैत्री तुल्याउने प्रयत्न भइरहेको छ, सभामुखले भने। संसद सेवालाई प्रभावकारी बनाउन गर्नुपर्ने विभिन्न क्षेत्रका कामहरू सूची तयार गरौँ। यसलाई प्रभावकारी बनाउन खेल्नुपर्ने भूमिकालाई सिङ्गो सचिवालय एकबद्ध हुनुपर्छ। संसदको गरिमालाई बचाउने बनाउन गरिएका प्रयत्न र प्रयास अपुग भएका उल्लेख गर्दै सभामुख घिमिरेले जनताको सर्वोच्च संस्था संसदको गरिमा जति बढ्न सक्यो यसको काम कारबाही त्यति प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनता, सरकार र संसदको सहकार्यलाई प्रभावकारी तथा संसदलाई राष्ट्रिय हितका मुद्दामा एकबद्धता बनाउन, जनता र जनतामा संसदप्रति विश्वास कायम राख्न संसदीय सेवाका कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। एकात्मक शासन व्यवस्था रहेको अवस्थामा स्थापना भएको संसद सेवा आज सङ्घीय शासन प्रणाली अनुसार सञ्चालन गर्दै थुप्रै चुनौती र अप्ठ्यारा देखिएका उल्लेख गर्दै उनले समयानुकूल संसद सेवाको पुनर्संरचना गर्न आवश्यक भइसकेको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनप्रतिनिधिले गर्ने कामलाई संवैधानिक हिसाबले व्यवस्थित गर्ने जिम्मेवारी संसद सेवाका कर्मचारीको भएको उल्लेख गर्दै निजामती सेवा ऐन संशोधनका क्रममा संसद सेवाका कर्मचारीको भावनालाई सम्बोधन गरिने बताएका छन्। संविधान कार्यान्वयनमा आवश्यक ऐन र कानुनलाई अध्यावधिक गर्न सरकार केन्द्रित भएको जानकारी दिँदै मन्त्री चौरसियाले कानुन निर्माणमा संसद र सचिवालयको कर्मचारीको भूमिका थप बढेर गएको उल्लेख गरेका छन्। उपसभामुख इन्दिरा राणाले जनप्रतिनिधि र संसद सचिवालयका कर्मचारीबीच अन्योल समृद्ध सम्बन्ध रहेको र दुई पक्षको एकबद्धता प्रयासबाट मात्रै उल्लेख परिणाम हासिल गर्न सकिने बताएकी छन्। मुख्य सचिव एकनारायण अर्यालले संसद सेवाका कर्मचारीको मनोबल उच्च राख्न, संसदीय गतिविधिमा बढी जिम्मेवार बनाउन र क्षमता अभिवृद्धिमा सरकार गम्भीर रहेको जनाउँदै निजामती सेवा विधेयकमा संसदका कर्मचारीको वृत्ति विकासलाई उचित ढङ्गबाट सम्बोधन गरिने विश्वास पनि दिलाएका छन्।